सुधन गुरुङ युवतीसहित रिसोर्ट पुगेको प्रमाण प्रहरीको नियन्त्रणमा। पूर्व गृहमन्त्री सुधन गुरुङ बास बस्न गएको भोटेकोशी हेली रिसोर्टबाट प्रहरीले कर्मचारीको मोबाइलसहित सीसीटीभीको उपकरण नियन्त्रणमा लिएको छ। आफूहरूलाई प्रहरी भन्दै सादा पोसाकका व्यक्तिहरूले ती सामान जफत गरेका हुन्। मङ्गलबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली त्यहाँ पुगेको उक्त कार्यालय प्रमुख एसएसपी सन्तोष खड्काले स्वीकार गरेका छन्। उनले कुनै चोरीसँग सम्बन्धित घटनाको अनुसन्धानका लागि ती सामान जफत गरिएको बताएका छन्। प्रहरी भन्दै एउटा टोली त्यहाँ पुगेपछि रिसोर्टका एक कर्मचारीले नेपाल प्रेसलाई त्यसको जानकारी दिए, तर तिनै कर्मचारीसहित सबैको मोबाइल प्रहरी टोलीले जफत गर्यो। नेपाल प्रेस त्यहाँ पुगेका व्यक्ति प्रहरी नै हुन् या अरू भन्ने बारे स्थानीय प्रहरी कार्यालयमा सम्पर्क गर्दा उनीहरूले अनभिज्ञता प्रकट गरे, तर अपराध अनुसन्धानका एसएसपीले आफ्नो टोली पुगेको स्वीकार गरेका छन्। घटना के हो? प्रहरीले मङ्गलबार आफ्ना मोबाइलदेखि रिसोर्टमा जडान गरिएको सीसीटीभीको सम्पूर्ण उपकरण जफत गरेपछि त्यहाँका कर्मचारी आतङ्कित भएका छन्। उनीहरू काम छोडेर भयभीत स्थितिमा तातोपानी बजारमा भेटिए। एक कर्मचारीले यस्तो विवरण सुनाए। गृहमन्त्री हुनुभन्दा केही दिनअघि चैत पहिलो साता सुधन गुरुङ यहाँ आएका थिए। उनीसँग केटी साथी पनि थिइन्। हामीलाई हाम्रो म्यानेजमेन्टले श्रीमती वा परिवार बाहेक अरू केटी लिएर आएमा गेस्टसँग दुवैको आइडी माग्नु भनेको छ। उनीहरूले दिन मानेनन्। सुधन गुरुङ नामको एउटा आइडी चाहिँ अहिले पनि हामीसँग छ। एक्कासी आज हामी पुलिस हौँ, तिमीहरूको रिसोर्टबाट 2 महिना पहिले चोरी भएको छ, त्यो फुटेज देऊ भन्दै केही मान्छे आए। हामीले यहाँ सबै पुलिस चिनेका छौँ। बुझ्दा उनीहरू तातोपानी चौकीको पुलिस होइन भन्ने भयो। हामीले म्यानेजर सरहरूलाई सोद्धा पत्रकारले चिन्न सक्छ भनेर हजुरको नम्बर दिनुभयो। सुरुमा जाँदा हामीले केही पनि दिएनौँ। एक छिनपछि त उनीहरू ठुलो दलबल लिएर आए। हाम्रो मोबाइल खोसे, सीसीटीभी र त्यसको सबै सामान लिएर गए। हामीलाई सरहरूले सर्च वारेन्ट माग्नु भन्नुभएको थियो, त्यो भन्दा उल्टै हप्कीदप्की गरे। कसैको सामान चोरी भएको भए 1-2 दिनमा पो कम्प्लेन आउँछ, तर उनीहरू 2 महिना अगाडिको फुटेज माग्न आए। हाम्रो सिस्टम 2 महिनाको फुटेज सेभ नै हुँदैन। हाम्रो सिस्टममा 2 महिनाको फुटेजै सेभ हुँदैन। भोटेकोशी हेली रिसोर्ट सुभाष प्रधानको लगानीमा सञ्चालित छ। उनी अहिले कास्की प्रहरी नियन्त्रणमा छन्। उनलाई काठमाडौँमा पक्राउ गरेर पोखरामा पठाइएको हो।